वैदिक फलित ज्योतिषको आजको कक्षाको दोस्रो सेगमेन्ट अन्तर्गत हामीहरूले आजको विशेष विषयवस्तु यो आध्यात्मिक शक्ति कुण्डलिनी शक्तिको बारेमा अध्ययन गर्न गइरहेका छौँ।
पढ्न थाल भाइ।
हाम्रो पाठ्यक्रममा रहेको सबै विषयवस्तुहरू अत्यन्तै महत्त्वपूर्ण छन् र त्यसमा पनि यो विषयवस्तु सबैको लागि अति नै महत्त्वपूर्ण हो र ज्योतिष का साथसाथै धार्मिक आध्यात्मिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि यो अझै बढी महत्त्वपूर्ण छ। कुण्डलिनी शक्तिको अध्ययन, यो चाहिँ 7 चक्रको अध्ययन, कुण्डलिनी शक्तिको परिचय अनि 7 चक्रहरूको बारेमा विवरण, 7 चक्रको शासक ग्रहहरू, 7 चक्रको महत्त्व, 7 चक्र ऊर्जा कसरी सक्रिय र सन्तुलन गर्ने, ज्योतिषमा कुण्डलिनी शक्ति र 7 चक्र यो चाहिँ ज्योतिषको चाहिँ पोइन्ट अफ भ्यूबाट के हो, कसरी यसलाई विश्लेषण गरिन्छ र जन्म कुण्डलीमा जन्मचार्टमा कुण्डलिनीको जिम्मेदार घर कुन हो भन्ने विषयमा हामीले यस कक्षामा अध्ययन गर्नेछौँ। हिन्दू धर्ममा कुण्डलिनी दिव्य स्त्री शक्तिको एक रूप हो है। यो कुण्डलिनी शक्तिलाई विभिन्न धर्म सम्प्रदाय र साइन्टिफिक रूपमा अलग अलग ढङ्गबाट व्याख्या गरिए तापनि सबैले यसको अस्तित्वलाई स्वीकार गरेको छ। यो अदृश्य हुन्छ, यो अभौतिक शक्ति हो, यो छ तर यो भौतिक रूपमा देखिँदैन। हिन्दू धर्ममा कुण्डलिनी दिव्य स्त्री शक्ति, यसलाई डिभाइन फेमिनाइन इनर्जी अर्थात् स्त्री शक्तिको रूपमा हिन्दू धर्मले मानेको छ, जसलाई मूलाधारमा मेरुदण्डको आधारमा अवस्थित मानिन्छ। मतलब मान्छेको शरीरको मेरुदण्ड जुन पछाडिको ब्याकबोन हुन्छ त्यसको चाहिँ नि सबैभन्दा तल, त्यसलाई बेस अफ स्पाइन भनिन्छ, सबैभन्दा तल रहेको हुन्छ है, जुन हाम्रो मलद्वारनिर रहेको हुन्छ त्यहाँ पनि मूलाधार चक्र रहेको हुन्छ। मूलाधार भनेको नामै मूल आधार अर्थात् बेस है, मूलाधार चक्र हुन्छ है। त्यहाँ चाहिँ कुण्डलिनी सर्पेन्टको रूपमा एउटा चाहिँ सर्पको चाहिँ आकारमा त्यहाँ के हुन्छ त बन्द अवस्थामा रहेको हुन्छ। र यो हिन्दू धर्मभित्र पनि शैव तन्त्रमा एक महत्त्वपूर्ण अवधारणा हो है। शैव तन्त्रमा महत्त्वपूर्ण अवधारणा हो यो। खास गरी अब हिन्दूभित्र पनि विभिन्न अब सम्प्रदायहरू छन्। अब त्यसमा कोही गणपत्य गणेशलाई मान्ने, कोही वैष्णव विष्णुलाई मान्ने, कोही शाक्त अर्थात् शक्तिलाई देवीलाई मान्ने, कोही सौर्य सूर्यलाई मान्ने र कोही शैव हुन्छन्, उनीहरूलाई शिवलाई मान्ने हुन्छ। यो चाहिँ नि शैव तन्त्रमा चाहिँ महत्त्वपूर्ण अवधारणा हो, जहाँ यो ईश्वरीय स्त्री वा देवीको निराकार पक्षसँग सम्बन्धित शक्ति वा अब यो एउटा दैवीय शक्ति हो भन्ने विश्वास गरिन्छ। र यसलाई हामीले बुझ्नको लागि अझै सहज होस् भनेर हामीले एउटा यो चित्र यहाँ प्रस्तुत गरेका छौँ। खास गरी कुण्डलिनी शक्ति बेस अफ स्पाइनमा अर्थात् यो मेरुदण्डको फेदमा त्यहाँ रहेको मूलाधार चक्रभित्र त्यहाँ चाहिँ यस्तै गोलो भएर बसेको हुन्छ। र अब त्यसपछि यो नाडीको रूपमा हामीले हाम्रो शरीरको जुन ऊर्जा प्रणाली छ नि त्यसलाई हामीले नाडी भन्छौँ। 72,000 नाडीहरू मान्छेको शरीरमा हुन्छ। यो ऊर्जा सिद्धान्तमा 72,000 नाडी हुन्छ। 72,000 नाडीको जुन जक्सन हुन्छ, केन्द्र, जुन 7वटा केन्द्र हुन्छ, अलग अलग पार्टको 7वटा मुख्य केन्द्रहरू अर्थात् त्यो इनर्जी जक्सनहरू हुन्छ, त्यसलाई नै 7 चक्र भनिन्छ। अब नाडी 3 प्रकारका हुन्छन्, इडा, पिङ्गला र सुषुम्ना। इडा भनेको यो देब्रेपट्टिको लेफ्ट पार्टको ऊर्जा हो, लेफ्ट पार्टको ऊर्जा हो र त्यो इडालाई चन्द्रनाडी पनि भनिन्छ। त्यो के हुन्छ, शीतल, नरम, सफ्ट खालको र खास गरेर निष्क्रिय खालको हुन्छ भने अब त्यसलाई चाहिँ शीतल चिसो ऊर्जाको रूपमा लिइन्छ। भने अर्को हुन्छ पिङ्गला नाडी। पिङ्गला नाडी चाहिँ नि तातो अनि एग्रेसिभ अर्थात् त्यो बढी के हुन्छ भने सक्रिय अनि त्यसपछि अलिकता आक्रामक नाडी हुन्छ, जुन निर्दयी हुन्छ, तर त्यो के हुन्छ, त्यो चाहिँ भौतिकवादी र बढी के हुन्छ एग्रेसिभ र क्रियागत हुन्छ भने इडा नाडी अलिकता निष्क्रिय, शीतल, भावुक हुन्छ। यही दुई प्रकारका मान्छेहरू हुन्छन् सामान्यतया अर्डिनरी पर्सनहरू, सामान्य व्यक्तिहरू। र अर्को नाडी हुन्छ सुषुम्ना नाडी। सुषुम्ना नाडी भनेको यो सन्तुलित नाडी हो जुन बिचमा रहेको हुन्छ है। अब मान्छेको कि इडा कि पिङ्गला, यही दुईटा नाडी पालै पालै चल्छ र हरेक 90 मिनटमा त्यो इडा पिङ्गला नाडी परिवर्तन हुन्छ अटोमेटिक। अब जुन हामीले नाकमा के गर्यौँ भने पनि एकपटकमा एउटा नाकको प्वालबाट श्वास फेरिराखेको हुन्छ। दाहिने छ भने त्यो सूर्य नाडी अथवा त्यो पिङ्गला र देब्रेमा छ भने चन्द्र नाडी अर्थात् इडा हुन्छ। र त्यो ट्रान्जिसन पोइन्टमा जुन त्यो इडाबाट पिङ्गला, पिङ्गलाबाट इडा जाने बेलामा लगभग 4 देखि 5 मिनट दुवै नाकको प्वालबाट श्वास लिने र छोड्ने प्रक्रिया भइरहेको हुन्छ। त्यो सुषुम्ना नाडीको अवस्था। र त्यो त भयो सामान्य मान्छेको, तर यदि कसैले सुषुम्ना नाडी जागृत गर्यो अर्थात् कुण्डलिनी जागृत गर्यो र सात चक्रहरू उसको जागृत छन् भनेदेखि उसको चाहिँ के हुन्छ, उसको चाहिँ सुषुम्ना नाडीले काम गर्न थाल्छ र त्यो मान्छेमा के हुन्छ, सन्तुलन हुन्छ, जीवनप्रतिको सन्तुलन। र त्यो मान्छे अब अर्डिनरीबाट एक्स्ट्रा अर्डिनरी पर्सन बन्छ। एक्स्ट्रा अर्डिनरी पर्सन बन्नको लागि त्यो मान्छेमा चाहिँ के हुनु पर्छ, क्लियरिटी हुनु पर्यो। क्लियरिटी हुनलाई कुनै पुस्तक पढेर अथवा चाहिँ कुनै अरूले भनेको सुनेर मान्छेमा क्लियरिटी आउँदैन। त्यो भनेको के हो त, इन्फर्मेटिभ कुराहरू हुन्छ। जस्तो कसैले केही भनिदियो, कुनै पुस्तक पढ्यो, त्यो के हुन्छ, एउटा सूचनाको रूपमा उसले बुझेको हुन्छ। त्यो मान्छेले जुन सूचनाको रूपमा लिएको ज्ञान हुन्छ त्यो चाहिँ नि के हुन्छ त, उसको व्यक्तिगत जीवनमा त्यसको प्रभाव भने फरक पर्न सक्छ। किनभने हरेक मान्छेले आफ्नो अनुभवको आधारमा कुनै एउटा फिलोसफी बनाएको हुन्छ अनि त्यो सबैलाई लागु हुन्छ भन्ने छैन है। तर जसको चाहिँ नि कुण्डलिनी जागृत भयो, जसको सातवटा चक्रहरू खुल्यो, त्यो मान्छेले अब आफ्नै व्यक्तिगत सत्य देख्छ, अरूको होइन, आफ्नै देख्छ। आफैमा अब क्लियर हुन्छ कि वास्तवमा मेरो जीवन के हो, मैले यो जीवनमा के गर्नुपर्छ, यी अरू मेरा आसपासका मेरा भनिएका मान्छे के हो भन्ने कुरामा ऊ स्पष्ट हुन्छ है। र खासमा मुक्ति भनेकै त्यही हो है। अब त्यो मान्छेमा कुनै कन्फ्युजन रहँदैन र कुनै कुरामा उसलाई डाउट भयो भने त्यसले बाहिर खोज्न पर्दैन, आफैबाट एन्सर निकाल्छ है। अब हामीले एस्ट्रोलोजीको अध्ययन गरिरहँदाखेरि ज्योतिष शास्त्रले पनि यसको बारेमा केही कुराहरू स्पष्ट गर्छ कि कुण्डलिनी के हो, सात चक्र के हुन्, यिनीहरूलाई ज्योतिषीय विधिबाट कसरी चाहिँ युटिलाइज गर्न सकिन्छ भन्ने। र सातवटा चक्र र तिनीहरूका रुलिङ प्लानेट अर्थात् तिनीहरूका चाहिँ शासक ग्रहहरू हामीले यहाँ प्रस्तुत गरेका छौँ। सबैभन्दा बेसमा रहेको रुट चक्र, जुन यो रुट चक्र भनिन्छ, यो रातो रङको, यो चाहिँ नि मान्छेको मेरुदण्डको फेदीमा रहेको हुन्छ। यो रातो रङको हुन्छ र यो चक्र खास गरेर मान्छेको आधारभूत अनि जीवन शक्ति दिने चक्र हो। आधारभूत जीवन शक्ति भनेको घाँस, बाँस, कपास हो, जुन बाँच्नको लागि नभए अनि स्टेबिलिटी अर्थात् स्थायित्व चाहियो अनि आँट चाहियो। त्यो कुरा त यो मूलाधार चक्र दिन्छ, किनभने मूल आधार त्यति चाहियो। अब यसको कलर हुन्छ रातो, रेड कलर, र यसको शासक ग्रह अर्थात् प्रतिनिधित्व गर्ने ग्रह भनेको मार्स अर्थात् मङ्गल है, मङ्गल हो। त्यसपछि यसको थोरै माथि दुई अङ्गुल माथि रहेको अर्को चक्र हुन्छ सुन्तला रङको, सुन्तला रङको ओरेन्ज कलरको चक्र, जसलाई स्वाधिष्ठान चक्र भनिन्छ। स्वाधिष्ठान चक्रलाई अब स्याक्रल चक्र पनि भनिन्छ। यो चक्रको स्वामी ग्रह अर्थात् रुलिङ प्लानेट शुक्र हुन्। र यो चक्र खास गरेर मान्छेलाई यो आधारभूतदेखि थोरै माथि उठेर मान्छेलाई के दिन्छ त, प्लेजर अर्थात् मनोरञ्जन, खुसी, रोमान्स अनि सृजना, तन्त्र शक्ति आदि दिन्छ। मूलाधार चक्र खुलेको सन्तुलित भएको मान्छेले आफ्नो जिन्दगीको आधारभूत आवश्यकताहरू पुरा गर्न सक्छ भनेदेखि त्योभन्दा माथि स्वाधिष्ठान चक्र खुलेको सकारात्मक भएको मान्छे अब रमाउन जानेको हुन्छ, सृजना गर्न जानेको हुन्छ। त्यो मान्छे जस्तो सेक्सुअल प्लेजर, कुनै कुराको सृजना, तन्त्र शक्ति आदि कुराहरू जानेको हुन्छ। अतिरिक्त आवश्यकताहरू पनि अब त्यसले पुरा गर्न सक्ने, त्यसमा नै रमाउन सक्ने हुन्छ।
धन सम्पत्तिहरू जोड्ने। जस्तो रुट चक्रले के हुन्थ्यो, खाना लाउन बस्न पुर्याउने हुन्थ्यो भनेदेखि अब साक्रल चक्र भइसकेपछि उसले धन सम्पत्तिहरू जोड्ने, सेभिङ गर्ने होइन, अनि त्यसपछि मोजमस्तीहरू गर्ने, रमाइलो गर्ने, त्यो कुराहरू गर्न सक्षम हुन्छ। त्यसपछि नाभि चक्र भनिन्छ, त्योभन्दा माथि हाम्रो नाइटो। अब यो चक्र सबै हुने भनेको यिनीहरूको एरिया भनेको त्यो त मेरुदण्डमा पछाडि नै हुने, अगाडि हुने होइन। तर हामीले पनि त्यसलाई चिनाउनलाई, एरिया चिनाउनलाई भन्दाखेरि जस्तो सबैभन्दा फेदीमा रुट चक्र, त्यसपछि थोरै माथि अर्थात् त्यो लिङ्गको, स्त्री अथवा पुरुष लिङ्गको ठ्याक्कै पछाडिपट्टि अपोजिटमा रहेको साक्रल चक्र अर्थात् स्वाधिष्ठान चक्र हुन्छ। त्यो चक्र चाहिँ अब जस्तो मूलाधार चक्रले चाहिँ खुट्टा, शारीरिक रूपमा खुट्टाको प्रतिनिधित्व गरेर खुट्टाको लागि जिम्मेदार हुन्छ है, खुट्टाको चाहिँ लागि जिम्मेदार हो, खुट्टा कतिको सबल, निर्बल, रोग निरोग आदि कुराहरू। भने स्याक्रल चक्र पनि सेक्सुअल अर्गानको लागि जिम्मेदार हुन्छ, त्यसको एरिया नै त्यही पर्छ र लिङ्ग र सेक्सुअल चाहिँ क्षमताको चाहिँ जस्तो शारीरिक रूपमा र मान्छेको स्वास्थ्यगत रूपमा चाहिँ त्यो कुराहरूको जिम्मेदारी स्वाधिष्ठान चक्रको हुन्छ। त्यसपछि माथि गएर नाभि क्षेत्रमा रहेको नाभिको ठ्याक्कै पछाडि रहेको चक्र यो सोलार प्लेक्सस अर्थात् मणिपुर चक्र, यो चाहिँ गोल्डन कलर, सुनौलो रङको हुन्छ। यो अग्निको रङ ठ्याक्कै भन्नुपर्दा ठ्याक्क जुन आगो बलिरहँदाखेरिको रङ हुन्छ त्यो रङ। र त्यसरी मूलाधार चक्रलाई मङ्गलले अनि स्वाधिष्ठान चक्रलाई शुक्र ग्रहले अनि शासन गर्छन् भने यो सोलार प्लेक्सस चक्र अर्थात् मणिपुर चक्रलाई सूर्य ग्रहले राज गर्छन्। यो चक्र नाभि क्षेत्रमा हुने भएको हुनाले पेटको गतिविधिप्रति जिम्मेदार, पेटको स्वास्थ्यसँग जिम्मेदार ग्रह हो। यो ग्रहले, यो चक्रले मान्छेलाई के दिन्छ त भन्दाखेरि यो मणिपुर चक्रले मान्छेलाई शारीरिक शक्ति, त्यो आत्मबल अनि यो संसारको लागि केही गरौँ भन्ने शक्ति, कन्फिडेन्स दिन्छ। त्यो मान्छेले अब यो संसारको लागि केही दिनेतिर लाग्छ। पहिलो के थियो? पहिलो चक्र आफैमा आधारभूत आवश्यकता पुरा गर्न थियो। दोस्रो चाहिँ उसको आफ्नो अतिरिक्त आवश्यकता पुरा गर्नेमा थियो भनेदेखि अब मणिपुर चक्रमा आउँदाखेरि यो संसारको लागि उसले के गर्ने कुरा हुन्छ है। उसले ठुलो भने ब्रान्ड बनाउन सक्ने, कम्पनी खोल्न सक्ने, राजनीति गर्न सक्ने, राजनेता बन्न सक्ने, खेलाडी बन्न सक्ने, होइन, यो संसारको लागि केही दिन सक्ने पनि क्षमता त्यहाँ आएको छ। मैले आत्मविश्वास दिन्छ र यो संसारको लागि केही गर्न सक्ने क्षमता प्रदान गर्छ। त्यसपछि अर्को हुन्छ दुईटै छातीको बिचमा रहेको हर्ट चक्र। यो हर्ट चक्रलाई हृदय चक्र अनि अनाहत चक्र पनि भनिन्छ। यो चक्र हरियो रङको हुन्छ र यो चक्रलाई चन्द्रमाले रुल गर्छन्। यो मान्छेको भावनासँग सम्बन्धित प्रेम र भावना, प्रेम भावना करुणा दिने चक्र हो। यो चक्र खुलेको मान्छे एकदमै प्रेममय हुन्छ, अनकन्डिसनल लभ गर्न सक्ने हुन्छ। यो चक्र नखुलेको मान्छेलाई अनकन्डिसनल लभ भनेको चाहिँ एकादेशको कथा हो, काल्पनिक कथा हो। कहाँ हुन्छ त्यस्तो, कहाँ हुन्छ? त्यत्तिकै अर्कोले जे गर्यो नि आफूले माया गरिरहने भन्ने कहाँ हुन्छ? टिट फर ट्याट, उसले जस्तो हो त्यस्तै गर्ने हो नि भनेर बसिरहेको हुन्छ सर्वसाधारण मान्छे, त्यो अर्डिनरी मान्छे। तर हर चक्र खुलेको मान्छे दुनियाँलाई माया गर्ने हो नि, सबैलाई प्रेम गर्ने हो।
आफूले प्रेम गर्ने, अर्कोले जेसुकै गरेछ त उसको कर्म हो नि, हामीलाई त केही छैन नि त अर्कोले के गर्छ भन्ने कुरा। यसरी गर्न सक्ने यो हर्ट चक्र खुलेको मान्छे करुणा हुन्छ र यसले मात्रै रियल लभ गर्न सक्ने, नत्र भने अरूले के भन्छ नि माया चाहने हुन्छ। जति पनि मान्छे हुन्छ नि, कोही केटी मन पऱ्यो, केटी मन पऱ्यो, अब त्यसले माया गरिदियो भने ठिक छ, एक दिन कराइदियो भने यस्ता केटीसँग के लभ गर्ने भने छोडिदिन्छ। त्यो भनेको के हो त हर्ट चक्र नखुलेको मान्छे। हर्ट चक्र खुलेको भने कराइ बिचरालाई केही तनाव भयो होला भन्छ, झन् माया गर्छ बिचरालाई, के तनाव भयो म यसलाई पनि मैले राम्रोसँग माया गर्न सकिनँ कि, यसलाई कुरो बुझाउन सकिनँ कि, अब यसलाई चाहिँ अझै माया गर्नु पऱ्यो, यसलाई अझै मायाको खाँचो रहेछ भन्ने बुझ्छ। यो हर्ट चक्र खुलेको मान्छे। र त्यसपछि अर्को हुन्छ यो थ्रोट चक्र अर्थात् यो विशुद्धि चक्र। विशुद्धि चक्र भनेको हाम्रो रुद्र घन्टी भन्छ नि, हो त्यो चक्र है। र यी चक्रहरू सबै हुने भनेको ब्याक साइड हो होइन। र यिनीहरूले अब प्रतिनिधित्व गर्ने शारीरिक क्षेत्रमा जस्तो हर्ट चक्रको भनेको चाहिँ छातीको क्षेत्र, फोक्सो, मुटुको क्षेत्रको चाहिँ स्वास्थ्यको जिम्मेदार चक्र हो हर्ट चक्र भने। यो थ्रोट चक्र भनेको चाहिँ मान्छेको घाँटीको क्षेत्र र खास गरी घाँटीसँग सम्बन्धित एउटा प्रायः एउटा समस्या मान्छेहरूको एउटा के भन्छ अलिक बेसी यो आजकल धेरै मान्छेहरूमा हुन्छ नि घाँटीसँग सम्बन्धित एउटा रोग के छ, तपाईँहरू कसैलाई याद छ?
टन्सिल हो गुरु?
टन्सिल होइन, अर्को छ, मान्छेले अपरेसनहरू पनि गर्छ त्यसको, त्यो समस्या भयो।
हाँडे आउँछ होइन।
त्यो म पछि तपाईँहरूलाई जानकारी गराउँला। यो एउटा त्यस्तो समस्या हुन्छ। ठिक छ, म ट्याक्कै पनि मैले मुखमा हाने कि।
गलगाँड गुरु।
हजुर?
गलगाँड
होइन, त्यो होइन, अर्कै छ। त्यसपछि
थाइरोइड पनि होइन?
यो थाइरोइड है, यो चाहिँ नि थ्रोट चक्र, थ्रोट चक्रको पनि समस्या है त्यो चाहिँ। अनि त्यसपछि यो भनेको स्काई ब्लू कि आकाशी रङको हुन्छ। अनि त्यसपछि यो मान्छेको स्पिकिङ पावरसँग सम्बन्धित कुरा हो र यसको चाहिँ नि रुलिङ प्लानेट भनेको बुध हो। बुध ग्रहले यसको प्रतिनिधित्व गर्छन् है, यसको राज गर्छन् बुध ग्रहले। यो चक्र राम्रो छ भनेदेखि मान्छे सत्यवक्ता, राम्रो बोली वचन बोल्ने, त्यो बोलेर अरू मान्छेहरूलाई पनि आनन्दित बनाउन सक्ने हुन्छ। जति पनि मोटिभेसनल स्पिकरहरू छन् होइन, सन्दीप महेश्वरी, विवेक बिन्द्रा, सद्गुरु जग्गी वासुदेव जति पनि छन् तिनीहरूको भनेको चाहिँ यो थर्ड चक्र, के अरे यो थ्रोट चक्र अर्थात् विशुद्धि चक्र खुलेको ब्यालेन्स भएको मान्छेहरू। त्यसपछि अर्को चक्र हुन्छ थर्ड आई चक्र अथवा यसलाई आज्ञा चक्र पनि भन्छ। यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि दुईवटा आँखाको बिचको पछाडिको भाग, त्यहाँ रहेको यो चक्र, यसले चाहिँ के हुन्छ मान्छेलाई इन्ट्युसन दिने है, इन्ट्युसन, गड फिलिङ्स अर्थात् आज्ञा। आज्ञा भनेको चाहिँ अर्डर हो क्या, अर्डर कसले, अरूले अर्डर होइन कि त्यसको स्वयंले अर्डर, स्वयंले कसलाई, अरूलाई होइन, आफैलाई अर्डर दिन सक्ने क्षमता भनेको चाहिँ यो थर्ड आई चक्र खुलेको मान्छेमा मात्रै हुन्छ। यसको चाहिँ रङ भनेको तपाईँले यहाँ जुन देखिरहनु भएको छ इन्डिगो कलर भन्छ, इन्डिगो कलर अब यो रङको हुन्छ। र त्यसपछि यसको शासक ग्रह भनेको जुपिटर अर्थात् गुरु बृहस्पति हुन्। र यस्तो मान्छेले चाहिँ धेरै कुराहरू पूर्वाभास अर्थात् पहिल्यै थाहा पाउँछ, पछि के हुनसक्छ भन्ने कुराहरू पहिल्यै थाहा पाउन सक्ने क्षमता हुन्छ है। आफैले आफूलाई आज्ञा दिनु सबभन्दा ठुलो कुरो भनेको त्यो हो क्या। जस्तो अरूलाई आज्ञा दिन सक्ने त अरू सामान्य कुरा हो है। तर मान्छे के भइदिएको हुन्छ भने धेरै जसो मान्छे भनेको अर्डिनरी मान्छे र एक्स्ट्रा अर्डिनरी मान्छे भनेर नि त्यसमा फरक भनेको के हो त भन्दाखेरि अर्डिनरी मान्छे भनेको चाहिँ अरूको आज्ञा मान्ने र अरूलाई आज्ञा दिने होइन, अरूले भन्यो, अरूले अर्डर दियो, ला यो गर भनेपछि त्यो गर्ने होइन, अथवा कि अर्कालाई यो गर्नुहोस् भन्ने। तर मान्छे आफू स्वयं चाहिँ नि स्वयंलाई आज्ञा दिने छैन, शरीरले आज्ञा दिने, शरीरको चाहिँ दास भइरहेको हुन्छ कि अर्डिनरी मान्छे भनेको शरीरको दास भइरहेको हुन्छ। जस्तो के देख्यो खान मन लाग्यो खाइदियो, लाउन मन लाग्यो लगाइदियो, असामान्य मान्छे हो क्या। त्यो थर्ड आई चक्र खुलेको मान्छेमा के हुन्छ भने त्यो मान्छेले शरीरलाई आज्ञा दिने, शरीरलाई अर्डर गर्ने क्षमता हुन्छ कि त्यसको। शरीरलाई उसले चलाउँछ, अब शरीरले उसलाई चलाउने होइन है, उसले शरीरलाई चलाउँछ, यो ठिक हो, यो ठिक होइन, यो गर्नुपर्छ होला होइन के। अब त्यो मान्छेले चाहिँ नि मनले होइन, मान्छे कति के हुन्छ मनले काम गर्ने हुन्छ, कोही दिमागले काम गर्ने हुन्छ है। मनले काम गर्नु भनेको चाहिँ अब त्यो एक किसिमको के हो त, एउटा चञ्चलता हो है। दिमागले काम गर्नु भनेको दिमागी मान्छे हो, किन दिमाग भनेको जहिले पनि के हुन्छ त मान्छेको सुखको विपरीत हुने कुरा हो है। मान्छेले, सामान्य मान्छेहरूले बुझ्या हुने। र आज्ञा दिने भनेको र त्यसको स्वयं त्यसको आत्माले त्यसलाई दिने ज्ञान, आत्मज्ञान भन्छ नि हो, त्यसले चाहिँ मान्छेलाई सुख दिन्छ। त्यसले एक्ज्याक्टली त्यो के गर्दा के गर्नुपर्छ भन्ने कुरा दिन्छ कि के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जानकारी दिन्छ। आज्ञा चक्र राम्रो भएको मान्छेले पूर्वाभास क्षमता, पछि के हुनसक्छ घटना भन्ने कुरा उसले पहिल्यै थाहा पाउँछ है, उसले त्यो कुरा जानेको हुन्छ। त्यसपछि त्यहाँभन्दा माथि क्राउन चक्र भनेको तालुदेखि माथिको, तालुदेखि आधा बाहिर आधा भित्र है। यो थर्ड आई चक्रको मैले अघि थर्ड आई चक्रको चाहिँ शनि, थर्ड आई चक्रको चाहिँ के भन्छ शासक ग्रह भनेको शनि हुन्। र त्यसपछि त्योभन्दा माथिको चाहिँ क्राउन चक्र, क्राउन चक्र भनेको चाहिँ माथिको तालुदेखि माथि यो आधा भित्र आधा बाहिर भएको मानिन्छ। यो चाहिँ यसको चाहिँ के छ त शासक ग्रह भनेको गुरु बृहस्पति हुन्। गुरु बृहस्पतिले त्यसको शासन गर्छन्। अब चक्रले के गर्छ त भन्दाखेरि ब्रह्माण्डीय ऊर्जासँग उसको कनेक्सन गराउने काम गर्छ है। त्यो कनेक्सन भइसकेपछि बल्ल उसले जीवनी शक्ति, त्यो दैवीय शक्ति सबै कुरालाई महसुस गर्न सक्छ। त्यो सबै के हो एन्टेना जस्तो हो है। फ्रिक्वेन्सीहरू जुन हुन्छ त्यसलाई चाहिँ लिनलाई जस्तो अब नेपाल टेलिकमले कति चाहिँ त्यो राखेको हुन्छ नि, त्यो चाहिँ डिस उयोहरू एन्टेनाहरू होइन, त्यो सबै के हो त भनेको त्यो हाम्रो चाहिँ क्राउन चक्रहरूले पनि त्यही काम गर्ने हो कि यो ब्रह्माण्डको चाहिँ सबै चाहिँ त्यो फ्रिक्वेन्सी जति छ त्यसले पनि लिन सक्छ। जस्तो तपाईँहरूले यो अटोबायोग्राफी अफ योगी भन्ने पुस्तक पढ्नुभयो भने त्यसमा चाहिँ विकासानन्द के अरे विवेकानन्दजीले चाहिँ त्यसमा के भन्नुभयो भन्दाखेरि डाटाहरू चाहिँ नि हामीले ब्रह्माण्डबाट डाउनलोड गर्न सकिन्छ भन्नुभएको थियो कि होइन। किनभने त्यो त उहाँले एक्सपिरियन्स गरेर भनेको कुरा हो नि त, किनभने उहाँको लाइफमा नै उहाँले धेरैपल्ट उहाँले त्यो मान्छेहरूलाई त्यो एक्सपिरियन्स दिनुभएको छ होइन। त्यो कुनै काल्पनिक कुरा होइन, किन भन्दाखेरि उहाँ त यही पृथ्वीमा अब जन्म लिएर अनि उहाँले त्यो सबै कुराहरू एक्सपिरियन्स एक्सपेरिमेन्ट गरेर जानुभयो होइन। धेरै घटनाक्रमहरू छन् उहाँको जिन्दगीमा त्यस्ता कुराहरू। अनि त्यो सबै कसरी सम्भव हुन्छ त भन्दाखेरि डाटाहरू चाहिँ नि क्राउन चक्रबाट डाउनलोड गरिन्छन्। त्यही भएर कति गुरुहरू, कति धर्मगुरुहरूले चाहिँ यस्तो कुराहरू, यस्तो ज्ञानको कुराहरू भन्नुहुन्छ जुन कुनै पुस्तकमा दिएकै हुँदैन है। त्यो चाहिँ क्राउन चक्रबाट उनीहरूले चाहिँ रिसिभ गर्छ है। अब यी भयो 7 चक्रका चाहिँ विवरणहरू, जानकारीहरू र तिनका रुलिङ प्लानेटहरू। त्यसपछि तिनीहरूको मन्त्र हुन्छ, 7 चक्रहरूको चाहिँ मन्त्र हुन्छ। जुन मूलाधार चक्र छ, मूलाधार चक्रको मन्त्र लम। यसलाई चाहिँ हामीले कसरी च्यान्टिङ गरिन्छ त भन्दाखेरि हामी सुखासनमा बस्ने, अनि त्यसपछि पाँचवटै औँलाहरू चाहिँ हामीले यो उसमा के अरे पाँचवटै औँलाहरू जोडेर अनि ठ्याक्कै घुँडामाथि राखिन्छ, पाँचवटै औँलाहरू जोड्ने यस्तो टक्कै जोडेर है, बुझ्नु नि। यसलाई चाहिँ तान्त्रिक मुद्रा भन्छ क्या, तान्त्रिक मुद्रा है।
यो गरेपछि यसमा पञ्चतत्व हुन्छ, पञ्चतत्व नवग्रह सबै यहाँ हुन्छन्। यो सबै एकै ठाउँ के गरिन्छ त कनेक्सन गरिन्छ है, कनेक्सन गरिन्छ। अरू चाहिँ चिन मुद्राहरू, यिन मुद्राहरूमा के हुन्छ, पुरा कनेक्सन हुँदैन, एउटा निश्चित उद्देश्यको लागि गरिरहेको हुन्छ अरू मुद्राहरू। भने यो भनेको चाहिँ के हो, तान्त्रिक मुद्रा। यसले चाहिँ मान्छेको के गर्छ, सबै कुराहरू चाहिँ नि जोडिदिन्छ। तन्त्र भनेको के हो त भन्दाखेरि एउटा सिस्टम हो क्या है, सिस्टम जोडिदिने कुरा हो। अनि त्यसपछि लम पुरा भाइब्रेसन सहित गर्ने हो कि त्यो एकदम सर्ट होइन, सर्ट लम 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 गर्दाखेरि त्यसमा केही हुँदैन है। मान्छे सुखासनमा अथवा कुनै पनि मेडिटेटिभ चाहिँ आसनमा बस्ने, जसरी आफूलाई चाहिँ लामो समय बस्न सकिन्छ होइन, एकदम रिल्याक्स तरिकाले, अनि ढाड सिधा, गर्दन सिधा, अनि आँखा बन्द गर्ने, श्वासमा ध्यान दिने, श्वास पुरा भर्ने, नाइटो उठ्ने गरी श्वास भर्ने, अनि त्यसपछि एकदम शान्त ठाउँमा बसिएको हुन्छ। अनि त्यसपछि त्यहाँ ठ्याक्क त्यो बेस अफ स्पाइन, त्यो मेरुदण्डको फेदमा रेड कलर, रातो रङको चाहिँ नि के गर्ने, कल्पना गर्दै लम ठ्याक्कै त्यहीँ भाइब्रेट हुन्छ है। तपाईँले मैले भनेअनुसार गर्नुभयो भने तपाईँको शरीरको त्यहीँ कम्पन हुन्छ है। त्यसरी त्यो मूलाधार चक्रको लागि त्यो मन्त्र लम। अनि त्यसपछि दोस्रो चक्र स्वाधिष्ठानको लागि सुन्तला रङको कल्पना गर्दै त्यही क्षेत्रमा त्यही रङको कल्पना गर्दै वम मन्त्र ध्यान गर्नु। तपाईँले अझै सक्नुहुन्छ यसको जुन आकार प्रकार र यसको अनि प्याटलहरू कति छ हो त्यो सहित गर्दा अझै बेटर हुन्छ। तर के हुन्छ भने सुरुमै सबै कुराहरू एकैचोटि गर्न सम्भव हुँदैन। त्यो हुनाले सुरुमा कमसेकम कलर र त्यसको स्थानलाई याद गरेर मन्त्र च्यान्ट गर्ने। त्यसपछि रम भनेर नाभि चक्र अर्थात् मणिपुर चक्र। त्यसपछि यम, तर यम भन्दा ठ्याक्कै ठ्याक्कै हाम्रो छातीको क्षेत्रमा चाहिँ नि के हुन्छ, भाइब्रेट हुन्छ। तपाईँले गर्दा यम यदि त्यहाँ भएन, अन्त भयो भने तपाईँको मिलेन, होइन, तपाईँको त्यहाँ सिस्टमै मिलेन है, तपाईँको उच्चारणै मिलेन, स्वीकार्न त है। जुन चक्रको मन्त्र छ त्यो मन्त्र च्यान्ट गर्दाखेरि तपाईँको त्यही क्षेत्रमा भाइब्रेट हुनुपर्छ है। अनि त्यसपछि हम गर्दा ठ्याक्कै है, ठ्याक्कै त्यही हुनुपर्छ। अनि त्यसपछि गर्दाखेरि तपाईँको यो कडाई चक्रमा ध्यान दिनुहोस्। र पछि अब सातौँ चक्र क्राउन चक्र, त्यो क्राउन चक्रको लागि चाहिँ सामान्यतया ओम मात्रै मन्त्र दिएको हुन्छ, वास्तविकतामा चाहिँ शिवोम हुन्छ है, शिवोम र शिवो अनि त्यहाँ चाहिँ एउटा ब्रेक हुन्छ यस्तो यस जस्तो चिन्ह हुन्छ नि संस्कृतमा, अनि शिवोम शिवोम त्यो कस्तो हुन्छ नि शिवोहम शिवोहम, त्यसलाई एकदम जोडेर शिवोहम शिवोहम शिवोहम, त्यो के हुन्छ नि म नै शिव हुँ भन्ने अवस्था हुन्छ। त्यो क्राउन चक्रमा पुग्दाखेरि म नै शिव हो, शिव भनेको शान्ति, शिव भनेको आनन्द है, शिव है। सबैभन्दा तल रुट चक्रमा के हुन्छ, देवी, त्यहाँ देवीको शक्ति हुन्छ, नारी शक्ति है। त्यो हुनाले त्यो के हुन्छ, बढी बढी शक्ति हुन्छ। देवी भनेको शक्ति हो है। त्यो रातो रङ, रातोले के जनाउँछ, जीवनी शक्ति जनाउँछ। रातो चाहिँ एकदम मान्छेमा त्यो हुन्छ, त्यो शक्ति र त्यो जीवन दिन्छ भनेदेखि सबैभन्दा माथि टपमा गइसकेपछि शान्ति र आनन्द है। त्यही भएर तपाईँले जति पनि देवीहरूको देख्नुभयो भने देवीहरू हात हतियार लिएर एकदम चाहिँ त्यो दानवहरूलाई मारेको अनेक गरेको चाहिँ मूर्तिहरू हुन्छ। शिवको हेर्नुभयो भनेदेखि आनन्दसँग ध्यान गरेको है। त्यो हुनाले त्यो तल सबैभन्दा तल रहेको त्यो शक्तिलाई उजागर गर्दै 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 लगेर माथि शिवसँग जोडिदिएपछि बल्ल त्यो सुषुम्ना नाडी सन्तुलित भयो। अब त्यसपछि अर्धनारीश्वर स्वरूप हुन्छ। अर्धनारीश्वर भनेको के हो भने अब त्यो हरेक व्यक्तिमा अलरेडी छँदैछ इडा पिङ्गला छँदैछ। इडा पिङ्गला भनेको चाहिँ के हो त? त्यो पिङ्गला भनेको चाहिँ पुरुषत्व, इडा भनेको स्त्रीत्व। हरेकमा स्त्री र पुरुष तत्त्व छ। जस्तो हरेक चाहिँ मान्छेमा छोरी जन्माउन सक्ने क्षमता छ भनेपछि त्यो भित्र स्त्री तत्त्व त्यसैको बिउमा छ। हरेक पुरुषको चाहिँ त्यहाँ शुक्र कीट हुन्छ नि। शुक्र भनेको के? शुक्र भनेको त स्त्री कारक हो नि त, होइन? अब हरेक महिलाले छोरा पाउन सक्छ भनेपछि त्यो महिलामा पनि पुरुष तत्त्व छ है। अब दुइटैमा दुइटै छ नि त। शिव शक्ति भनेको त शिव शक्ति, शिव भनेको पुरुष, शक्ति भनेको स्त्री, त्यो दुइटा मिलेर मान्छे बनेको छ, होइन? अनि मान्छेको चाहिँ सिर्जना सुरुमा कहाँबाट हुन्छ त? स्टार्टिङ है हरिजी, मान्छेको स्टार्टिङ चाहिँ पोइन्ट, स्टार्टिङ चाहिँ तत्त्व के हो?
मान्छेको स्टार्टिङ त शिवदेखि नै गुरु।
स्टार्टिङ भनेको आत्मा होइन?
आत्मा।
आत्मा भनेको न त पुरुष न त महिला, त्यो पुरुष पनि हुन्न महिला पनि हुन्न, केही पनि हुन्न। आत्माको चाहिँ कुनै लिङ्ग छैन, होइन? अनि पछि गएर शरीरको मात्रै लिङ्ग बन्ने हो, होइन? त्यो हुनाले शिव शक्ति दुइटै हुन्छ, शिव शक्ति दुइटै हुन्छ मान्छेको जीवनमा। तर के हुन्छ भने कुनमा के हाबी छ भन्ने हुन्छ क्या है। शारीरिक एउटा पक्ष भयो होइन, ऊर्जाको अर्को छ, ऊर्जाको आयाम छुट्टै छ। अनि त्यो हुनाले शरीर बमोजिम होइन, त्यो के अरे त्यो कुनै त्यो फोटोकपी गऱ्यो भने त्यो सक्कल बमोजिम नक्कल ठिक छ भनेर चाहिँ सही गर्नुपर्छ नि। हो त्यस्तै मान्छेको शरीर बमोजिम उसको ऊर्जा छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हुन्छ। त्यो भएन भने मान्छे जिन्दगीमा दुःख पाउँछ। कोही केटी मान्छे भएर पनि केटा जस्तो सुरिलो हुने होइन, सब जिम्मेदारी लिन खोज्ने, पैसा कमाउन खोज्ने, लडाइँ झगडा गर्न खोज्ने, दुनियाँदारी होइन। कोही केटा मान्छे भएर पनि लजालु हुने होइन, धेरै जिम्मेदारी लिन सक्ने, बढी भावुक हुने होइन। त्यस्तो भइदियो भने त्यसको के भइदियो त भन्दाखेरि त्यो चाहिँ शरीर बमोजिमको चाहिँ ऊर्जा भएन क्या है, त्यहाँ ऊर्जा बिग्रियो। अब तपाईँले देख्नु होला, तपाईँले अहिलेसम्म त्यति ख्याल गर्नुभएको थिएन, अबदेखि ख्याल गर्नु है। उमेर पुगेर पनि बोयफ्रेन्ड अथवा श्रीमान नभएका चाहिँ महिलाहरूमा चाहिँ मस्कुलाइन इनर्जी हाई हुन्छ, तिनीहरू चिडचिडे बढी रिसा हुन्छ है, कुरो नि। किन भन्दाखेरि तिनीहरूमा त पुरुषत्व हाबी हुन्छ, कसले गरिदिन्छ है, त्यो अटोमेटिक त्यो हुन्छ कि, बुझ्नु नि। अब कसले गरिदिन्छ त, अब छैन। जस्तो कति चाहिँ एकल महिलाहरू भनौँ न, अब पहिला श्रीमान हुँदासम्म नरम हुन्थ्यो होइन, नरम हुन्थ्यो उनीहरू चाहिँ, ए अरू केही कुरा छैन, ए के गर्नुभएको छ, खाना खानुभयो भन्छ, ल बाबु बस भन्छ, यताउति हुन्छ होइन। अब छोराछोरीहरूलाई पनि उनीहरूले लाऊ खाऊ लगाऊ के छ बाबु सन्चो बिसन्चो भन्छ होइन। अब पछि चाहिँ उनीहरू एकल भइसकेपछि ए पढ्नुपर्छ, यो गर त्यो गर, पैसा कमाउनुपर्छ, जागिर खानुपर्छ, यो गर्नुपर्छ। अब उनीहरूमा के हुन्छ, त्यो अब पुरुषत्व हाबी भएर जान्छ कि। किन भन्दाखेरि त्यो ऊर्जाकै चाहिँ सिस्टममा के हुन्छ भने अब त्यो महिलाको पुरुष तत्व चाहिँ के हुन्छ त, एक्टिभ हुन्छ क्या होइन। किन भन्दाखेरि त्यसको अर्को पुरुष छैन नि त त्यहाँ गरिदिने, अनि ऊ आफैले गर्नुपर्छ।
केटा मान्छेमा पनि के हुन्छ भन्दाखेरि जस्तो कति केटा मान्छेहरूमा चाहिँ त्यसको उमेर पुगिसकेपछि पनि त्यसको चाहिँ महिला भएन भने होइन, त्यसको स्त्री भइदिएन भनेदेखि चाहिँ अब त्यहाँ सम्भावना हुन्छ कि त्यो केटा मान्छेमा पनि फेरि स्त्री तत्त्व आउन सक्छ। किन भन्दाखेरि उसलाई चाहिँ माया प्रेम भावनाको चाहिँ चाहत हुन्छ नि त, त्यो चाहत अब उसले चाहिँ नि कुनै स्त्रीबाट पायो भनेदेखि ठिक छ, त्यसमा पुरुषत्व नै रहन्छ है, किनभने त्यसलाई अब छ नि त त्यसको स्त्रीत्व त्यहाँ छ, घरमा छ बुद्धि होइन, उसले सम्हालिहाल्छ अनि उसले चाहिँ आफ्नो पुरुषको काम गर्छ। तर भइदिएन भनेदेखि अब उसमा के हुन्छ भने त्यो चाहना फुलफिल गर्नलाई उसैमा त्यो डेभलप हुनसक्छ है। यसरी त्यो कारणले गर्दाखेरि उमेर भएर पनि, उमेर भइसकेपछि पनि के अरे एकल भएका महिलामा है त्यो चाहिँ उग्रता अथवा त्यो मूर्खता अथवा चाहिँ त्यो साहस, त्यो आँट होइन आउने कारण तिनीहरूमा चाहिँ के छ त आफैले सबै जिम्मेदारी उठाउनु पर्ने कारणले गर्दाखेरि पनि त्यस्तो हुन्छ है। अब यसरी हामीले आज ऊर्जाको बारेमा हामीले अध्ययन गऱ्यौँ, 7 चक्र, कुण्डलिनी शक्ति र जुन कुण्डलिनी शक्ति जागृत गर्नु भनेको 7 चक्र जागृत गरे र तल भएको ऊर्जालाई माथि उठाउनु र शिवमा पुर्याउनु र त्यो चाहिँ कामहरू गर्नको लागि धेरै तरिका है, 108वटा विधि थिए है, 108 विधि शिवजीले पार्वतीलाई सिकाउनु भएको है यो के अरे कुण्डलिनी जागृत गर्नको लागि होइन। अनि पछि त्यसमा फेरि 4वटा अनि थप गरिदिनु भयो ओशोले, 112वटा भयो होइन। यति धेरै विधि छन्, तर खास गरी अब हामीले ध्यानबाट अथवा मन्त्रबाट अनि त्यसपछि गुरु मार्फत यसरी केही कमन कुराहरू होइन यी हुन्। अनि त्यसपछि हामी ज्योतिषको विद्यार्थी भएको हुनाले ज्योतिषीय विधि भनेको त्यो मन्त्र चाहिँ मन्त्रको साथमा त्यो ग्रह छ नि, ग्रह त्यो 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 चाहिँ चक्रको रुलिङ प्लानेट है, त्यो ग्रहलाई युटिलाइज गरेर त्यो चाहिँ ग्रहको मन्त्र ध्यान गरेर अथवा त्यो ग्रहलाई एक्टिभेट गर्ने विभिन्न तरिका हुन्छ। जस्तो हामीले अध्ययन गर्छौँ ग्रहको रङ, त्यसको धातु होइन, त्यसको चाहिँ नाता साइनो, त्यसका चाहिँ अरू चाहिँ विविध पक्षहरू हो, तिनीहरूलाई उजागर गरेर हामीले चक्रहरूलाई ब्यालेन्स गर्न सक्छौँ। अब चक्रलाई हामीले ब्यालेन्स राख्नलाई अरू हाम्रो दैनिक चाहिँ जीवनशैलीले पनि ठुलो भूमिका खेलेको हुन्छ। जस्तो कुनै मान्छेले अब जस्तो मैले मूलाधारबाट सुरु गर्छु, तपाईँहरूले यो अभ्यास गर्नुभयो भने राम्रो हुन्छ। जस्तो कुनै मान्छेमा स्थिरता छैन र त्यो मान्छेको चाहिँ जीवनमा आधारभूत चाहिँ आवश्यकता पुरा गर्न, जीवन चलाउन पनि उसलाई चाहिँ गाह्रो भइरहेछ भने उसको मूलाधार चक्रमै समस्या छ। अब त्यो मान्छेले के गर्नु पर्यो, त्यो मान्छेले चाहिँ कमसेकम बिहान खाली खुट्टा चाहिँ माटोमा हिँड्नु पर्यो, एउटा राम्रो तरिका है। अर्को चाहिँ त्यो मान्छे ध्यान गर्ने, बसेर है, बसेर ध्यान गरोस् है, अनि खाली खुट्टा पृथ्वीमा हिँड्नुहोस् है, मूलाधार चक्रलाई त्यो मान्छेले राम्रो बनाउनको लागि। त्यसपछि मन्त्रमा अघि हामीले भनियो लम मन्त्र चयन गरोस्, रातो कपडाहरूको प्रयोग गरोस्, रातो रङको प्रयोग, रातो कपडा, रातो अब खानपानमा पनि अब रेड कलरकै खानपानहरू गर्दाखेरि जति सम्भव हुन्छ नि त्यति चाहिँ नि रेड कलरको प्रयोग गर्ने होइन। त्यसपछि गएर दोस्रो स्वाधिष्ठानको लागि त्यो मान्छेले के गर्नु पर्यो त? जस्तो मूलाधार चक्र चाहिँ नि पृथ्वी तत्त्व थियो, अब यो जल तत्त्व हो, जल तत्त्वको चक्र हो। त्यो मान्छेले स्वाधिष्ठान चक्रलाई चाहिँ जागृत गर्नको लागि एउटा कुरा जलमा है, जलाशयहरूमा जस्तो स्विमिङ गर्ने होइन, गङ्गा स्नान गर्ने, अनि त्यसपछि सुन्तला अथवा सुन्तला रङका फ्रुट्सहरू खाने, सुन्तला रङको कपडाहरू प्रयोग गर्ने, अनि त्यसपछि ओम मन्त्र च्यान्ट गर्ने, ध्यान गर्ने भएछ। र त्यसपछि मणिपुर चक्र, मणिपुर चक्रको लागि महत्त्वपूर्ण कुरा भनेको एक्सर्साइज गर्नुपर्छ। यो चाहिँ मणिपुर चक्र जागृत गर्नको लागि कमसेकम शरीर एकचोटि रनक्क तात्ने गरी एक्सर्साइज गर्ने, पहेँलो रङको कपडा खानेकुराहरू प्रयोग गर्ने र सूर्य नमस्कार योगा गर्ने, पेटको एक्सर्साइज मस्त गर्ने, खानपानमा ध्यान दिने, फ्याट लस गर्ने, रम मन्त्रको जप गर्ने गर्नु। त्यसपछि अनाहत चक्र, अनाहत चक्रको लागि मान्छे जस्तो त्यो अग्नि तत्त्व थियो मणिपुर है, अब यो चाहिँ वायु तत्त्व हो, वायु तत्त्व हो हृदय चक्र। प्रकृतिमा चाहिँ रमाउने, जङ्गलतिर जाने, जङ्गल बगैँचातिर घुम्ने, बोट बिरुवाहरूलाई अँगालो हाल्ने, बोट बिरुवाहरूलाई अँगालो हाल्ने, जति पनि त्यो घाँसहरू त्यो हरियालीहरू हुन्छ त्यसलाई चाहिँ स्पर्श गर्दै स्पर्श गर्दै। आजकल त मान्छे के ए छुनु भन्ने किरा के छ फोहोर लाग्छ के त्यो हो, त्यस्तै मान्छेहरू त्यही भएर अनि त्यो लगेज हुन्छ, अनि कोही मान्छेलाई विश्वास गर्न सक्दैन, यत्तिकै भएर है भनिदियो धेरै रोइहाल्ने डराइहाल्ने होइन। त्यो किनभने मान्छे पुरै कमजोर भइसक्यो कि प्रकृतिबाट जति टाढा हुन्छ त्यति नै मान्छे कमजोर हुन्छ है। त्यो हरियालीमा त्यो घाँसहरूमा त्यहाँ लडीबुडी खेल्ने, त्यहीँ चाहिँ छुने, रुखहरूमा अँगालो हाल्ने होइन, रुखहरूलाई चाहिँ माया गर्ने, रुखहरूसँग एकदम इमोसन, छाती टक्क जोडेर रुखहरूमा छाती जोडेर टक्क अँगालो हाल्ने होइन, I love you भन्ने है। यो I love you भन्ने चाहिँ नि शब्द के अरे वाक्य, त्यो वाक्य मात्रै होइन कि मन्त्र नै हो यो है। यो मन्त्रले धेरै शक्तिशाली मन्त्र छ है। तर मान्छेले यसलाई चाहिँ त्यो भावसहित हुनु पऱ्यो, सही ठाउँमा हुनु पऱ्यो। मान्छे जो मान्छे मान्छेलाई चाहिँ अहिले भनिदिएको छ के न केही त्यो लायकको हुनु पऱ्यो नि त, पात्रता हुनुपर्छ भन्छ नि हाम्रो शास्त्रमा। दान गर्नलाई पनि पात्रता हुनुपर्छ है। तपाईँले कोही मान्छेलाई चाहिँ ल दान गऱ्यो भने राम्रो हुन्छ र 100 रुपियाँ दान गरिदिनु भयो, गएर रक्सी खायो, अर्को मान्छेले प्याक्क हानिदियो, सबै दोष तपाईँलाई आउँछ। क्यान 100 रुपियाँ दिएको, तपाईँले दिएको भए त गएर रक्सी खायो, त्यो भएर अर्कालाई हानेको, त्यसलाई कति दुखाएको थियो त्यो 100 रुपियाँ दिनलाई दोष लाग्छ, त्यसलाई नदिए भए त घट्ने गर्छ नि है। तर तपाईँले कसैलाई चाहिँ नि 100 रुपियाँ दिनुभयो, त्यो मान्छेले गएर चाहिँ केही सामान किन्यो अनि 20-25को आफूले खायो, बाँकी अरूलाई फेरि प्रोभाइड गर्यो, त्यसको पुण्य तपाईँलाई आउँछ। त्यो मान्छेले गएर कतै सत्कर्म गर्यो, राम्रो काम गर्यो, त्यो हुनाले पात्रता चाहियो नि त है। माया गर्न नि लायकको मान्छेलाई, गलत मान्छेलाई तपाईँले माया गर्नुभयो त्यसको दोष त तपाईँलाई लाग्छ नि त। गलत मान्छेलाई त पाल्न नि हुन्न, सहयोग गर्न नि हुँदैन, ठुलो पाप लाग्छ है।
त्यो एकदम चाहिँ विचार गर्नुपर्ने कुरा छ है। अनि त्यसरी बोट बिरुवाहरूलाई जति माया गरिन्छ नि त्यति माया बढ्छ। त्यो मान्छेमा जब माया बढ्दै जान्छ, माया बढ्दै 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 गएपछि अनि त्यो मान्छे स्वयं एउटा मायालु मान्छे बन्छ क्या, चक्र खुल्छ अनि बल्ल अनि माया एट्र्याक्ट हुन्छ है। यसरी यसको एउटा उ छ कि यसको आफ्नै साइन्स छ होइन। यो जो मान्छेमा जे छ नि हो त्यसले त्यही एट्र्याक्ट गर्छ भन्ने चाहिँ नि यो ऊर्जाको सिद्धान्त छ कि है। जस्तो एउटा मान्छे कुनै गाउँमा गयो है, खैनी खाने मान्छे हो, त्यो मान्छेले खैनी त्यस्तो छैन पकेटा, त्यसले त्यो गाउँमा भेटिहाल्छ, कोही न कोही खैनी खाने मान्छे भेटिहाल्छ त्यसले तुरुन्तै है। एउटा चाहिँ जडिया छ भने त्यहाँ कहाँ छ भट्टी, त्यसले चाहिँ ठ्याक्कै चाहिँ थाहा पाइहाल्छ, पहिलो दिन नै थाहा पाइसक्छ। एउटा राजनीति गर्ने मान्छे छ भने त्यहाँ नेता भेटिहाल्छ, काङ्ग्रेसको छ भने त काङ्ग्रेसको मान्छे को छ त्यसले ठ्याक्कै भेटिहाल्छ। त्यहाँ केले काम गर्छ, त्यहाँभित्र के छ त, त्यहाँ एउटा इनर्जी छ कि त्यसमा जस्तो इनर्जी छ त्यस्तै इनर्जीले एट्र्याक्ट गरिहाल्छ, हुन्छ नि। अब कोही चाहिँ नि त्यो हुन्छ नि त्यो खालि त्यो केटीको पछि लाग्ने मान्छे, त्यो जुन ठाउँमा गयो भने पनि कोही दिदीबहिनीलाई भेट्न गयो भने त्यो गाउँमा चाहिँ को छ त्यस्तै चाहिँ यसो डुलुवा केटी हुन्छ त्यो भेटिहाल्छ उसले। अनि ए यहाँ त यस्तो केटी पाउँदो रहेछ भन्छ, त्यही गाउँमा जन्मेर हुर्केर 40 वर्ष भएको मान्छेलाई थाहा छैन त्यो गाउँमा कुन केटी चाहिँ नि त्यसरी केटासँग लाग्छ भन्ने कुरा, त्यो एक दिन आउनु बित्तिकै ठ्याक्कै थाहा पाउँछ, किनभने त्यसको इनर्जी नै त्यही छ है। यो इनर्जीको सिद्धान्त हो, त्यो खोजेर त्यस्तै भेट्छ। तपाईँ एक वर्षसम्म कन्टिन्यू तपाईँले चाहिँ ज्योतिषको बारेमा, आध्यात्मको बारेमा, यो ऊर्जाको बारेमा तपाईँले ध्यान दिनुभयो भने तपाईँको बिस्तारै तपाईँको अहिलेका साथी छुट्दै जान्छ, अनि नयाँ नयाँ मान्छे भेट हुन्छ, अनि अर्को मान्छे भेट्यो भने यो चाहिँ चक्र के रहेछ भन्छ अर्कोले, अर्कोले भने यो चाहिँ ग्रहले के गर्छ, यो यस्तो भने यस्तो हुन्छ अरे नि भन्छ। गर्दा गर्दै तपाईँको दोस्रो वर्षमा जाँदाखेरि त तपाईँको आधाभन्दा बढी साथी त एस्ट्रोलोजर र स्पिरिचुअल प्र्याक्टिसनर हुन्छ है। अनि त्यही लेभलको चाहिँ गुरुहरू भेट्नुहुन्छ। अनि फेसबुक खोल्यो भने कहाँ कहाँ साधना हुँदैछ अथवा के हुँदैछ त्यही देखिन्छ होइन। अनि मान्छे के हुन्छ अर्को जोनमा गइहाल्यो, त्यसैलाई भन्छ लाइफ ट्रान्सफर्मेसन भनेको त्यो हो कि लाइफ त्यसरी ट्रान्सफर्म हुन्छ। र अनि हिजोका सबै कुराहरू गयो अनि फेरि नयाँ कुराहरू आयो है। यसरी चाहिँ मान्छेको जीवन रूपान्तरित हुन्छ। त्यो हुनाले मान्छेले के सोचिराख्छ होइन र मान्छेले के गर्छ त्यो महत्त्वपूर्ण कुरा छ। अब त्यो चाहिँ नि हृदय चक्रको मैले तपाईँलाई बताउँदै थिएँ। हृदय चक्र वायु तत्त्व हो। प्रकृतिसँग खेल्नुहोस्, जङ्गल जानुहोस्, हरियालीमा रमाउनुहोस्, हरियालीमा टच गर्नुहोस्, पुरै त्यहाँ त्यो फोहोर सोहोर चिसो चिसो केही लाग्दैन, त्यो सब याद कुरा हो है। त्यहाँ चाहिँ मजासँग चाहिँ त्यो हरियालीमा चाहिँ रमाउनुहोस् होइन, तपाईँको हृदय चक्र एकदमै स्ट्रङ हुन्छ। तपाईँको हृदय चक्र जति स्ट्रङ भयो तपाईँ त्यति नै बढी चाहिँ मायालु हुनुहुन्छ। तपाईँ जति मायालु भयो तपाईँले त्यति नै माया गर्ने पार्टनर भेट्नुहुन्छ। त्यो हुनाले माया अरूबाट खोज्ने होइन, आफूमा चाहिँ हुन पऱ्यो स्टोरेज होइन, आफूसँग चाहिँ त्यो चाहिँ लभ इनर्जी आफूसँग प्रशस्त छ भनेदेखि अनि त्यही लेभलको चाहिँ पार्टनर मान्छेले भेट्छ। त्यही भएर कतिले भन्छ नि मलाई, ए कोही उसैले चाहिँ नि कतिले यस्तो गरेन उस्तो गरेन अनि गर्ने, त्यो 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 सबै के हो भने त्यो उसैको चाहिँ जिम्मेदारी हो कि। जो मान्छेले जस्तो मान्छे भेटेको छ नि त्यो त्यो त्यसको जिम्मेदार मान्छे नै त्यही हो है। कुनै मान्छेले, कुनै आइमाई मान्छेले होइन त्यो रक्सी खाएर कुट्ने बुढो पायो भनेदेखि त्यो चाहिँ त्यो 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 उसको श्रीमानमा होइन, त्यो दोष त्यो त्यो महिलामै छ है, किनभने त्यसमा त्यही खालको ऊर्जा छ। अब त्यसले बुढालाई सुधार्नेतिर लाग्ने होइन, आफू सुध्रिने हो। अब कोही केटा मान्छेको चाहिँ उसको श्रीमती बुढोसँग चाहिँ त्यहाँ झगडा गर्ने अनि त्यसपछि अन्त अन्त हिँड्ने छ भनेदेखि अब त्यो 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 चाहिँ केटा मान्छे त्यो मान्छे आफै सुध्रिनुपर्छ, त्यो आफै सुध्रिनुपर्छ, त्यो बुढी सुधार्छु भनेर लाग्ने होइन कि त्यो त्यसको कारणले गर्दाखेरि बुढी त्यस्तो भए। सप्तममा राहु भएको चाहिँ केटा रहेछ भनेदेखि त्यो एउटा कतिले सती सावित्री केटी बिहा गऱ्यो भने पनि बिहा लिएर आएपछि यसकी बुढी चाहिँ अन्त लाग्छ, अनि त्यसपछि अनि त्यो दोष उसको केटीको होइन नि त, बिचरा केटी त ठिक थियो त्यसले बिगाऱ्यो, अहिले चाहिँ परपुरुषको आइन बनायो त्यसले। वास्तविकता यो हो।